सम्पूर्णमा नमस्कार छ। म जुम्लाबाट सन्तोष सिंह राउत। आज 2081 साल वैशाख 29 गते शनिबारको दिन म जुम्ला जिल्ला चन्दनदान नगरपालिका वार्ड नम्बर 1 मा अवस्थित तिला नदिको छेउछाउबाट यहाँहरूमाझ भिडियो पेश गर्न लागिरहेको छु। आज यो भिडियो बनाउने गर्दा भिडियो बनाउने क्रममा धन्नै सर्पको टोकाइबाट बचिएको कुरा पनि म यहाँहरूमाझ राख्न चाहन्छु। अरू समयमा विशेषतः सुनसान देखिने यो तिला नदी आज भरि भराउ देखिन्छ र हरेक जसो शनिबारको दिन तिला नदिको किनारमा नुहाउने, पौडी खेल्ने, लुगा धुने बालबच्चाहरू, विद्यार्थीहरूको घुइँचो लाग्ने गर्दछ। त्यसै अनुरूप आज नुहाउने क्रममा, लुगा धुने क्रममा म पनि तिला नदीमा गएको थिएँ। सोही अवसरमा यो तिला नदिको छेउछाउमा, तिला नदीको आसपासमा पौडी खेल्ने, नुहाउने र लुगा धुनेहरूको भिडभाडले तिला नदिको किनार नै रङ्गीचङ्गी भएको, तिला नदिको किनार नै विभिन्न किसिमका रङ्गीन फुलहरू फुलेको जस्तो देखिएको मैले महसुस गरेँ। सोही अनुरूप यहाँहरूमाझ सो दृश्य राख्न अलि उपयुक्तै होला जस्तो लाग्यो र मैले त्यो भिडियो पनि राखेँ। र यहाँहरूमाझ मैले यो सर्पको भिडियो पनि राखेँ, जुन सर्पबाट आज टोकाइबाट बच्न सफल भएको छु भन्दै भिडियो कस्तो लाग्यो?